nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल भदौ 24 गते आइतबार भाद्र कृष्ण नवमी तिथि तदनुसार सेप्टेम्बर 9 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले लोकतन्त्र विरोधीसँग सम्झौता हुँदैन, सत्ता मेरो हातमा छैन प्रधानमन्त्री, नयाँ अमेरिकी राजदूत बोडे आए शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। अध्यादेश जारीमा ढिलाइले शिक्षा सुधारको प्रयास अवरुद्ध प्रधानमन्त्री शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अध्यादेश जारी गर्न ढिलाइ भएकाले शिक्षा क्षेत्रको सुधारको प्रयास अवरुद्ध भइरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा शनिबार राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले माध्यमिक शिक्षालाई एकीकृत गर्न लामो समयदेखि बाँकी रहेका शिक्षक व्यवस्थापन सम्बन्धी समस्यालाई सम्बोधन गर्न शिक्षा ऐनमा संशोधन गर्न शिक्षा विधेयकलाई राष्ट्रपति समक्ष पेश गरिएको बताउनुभयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लोकतन्त्र विरोधीसँग सम्झौता हुँदैन शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले ए माओवादी लोकतन्त्रलाई समाप्त पार्ने अभियानमा लागेको आरोप लगाउनु भएको छ। सभापति कोइरालाले ए माओवादी लोकतान्त्रिक पार्टी भनेर नआउँदासम्म उसँग कुनै सम्झौता गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, ए माओवादी लोकतन्त्रप्रति प्रतिबद्ध नबन्दासम्म उसँग कुनै नयाँ सम्झौता गरिँदैन। पश्चिमाञ्चल विकास क्षेत्रका कांग्रेस महासमिति सदस्य र सभापतिहरूलाई प्रशिक्षण दिएर पाल्पाबाट पोखरा आउने क्रममा स्याङ्जाको सदरमुकाम पुतली बजारमा कांग्रेस कार्यकर्तालाई सम्बोधन गर्दै सभापति कोइरालाले ए माओवादी यसै गरी नै लोकतन्त्र विरुद्ध लाग्दै गए उसको अवस्था पनि पूर्व राजाको जस्तै हुनेछ भन्नुभयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। सत्ता मेरो हातमा छैन प्रधानमन्त्री शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू सरकारमा भए पनि सत्ता भने आफ्नो हातमा नभएको बताएका छन्। सत्ता आफ्नो हातमा नभएकोले नै बजेट ल्याउन नसकेको, शहीद र बेपत्ताका परिवारलाई चाहे जति राहत दिन नसकेको र विभिन्न विधेयक ल्याउन नसकेको उनको भनाइ थियो। तत्कालीन नेकपा माओवादीका वैकल्पिक पोलिट ब्युरो सदस्य सुरेश वाग्ले र उनका अङ्गरक्षक भीमसेन पोखरेलको स्मृति दिवसका अवसरमा शनिबार जनता उच्च मावि आँप पिपलमा आयोजित स्मृति सभामा प्रधानमन्त्रीले भने, सरकार भनेको सत्ताको एउटा अङ्ग मात्र हो। यो अवस्थामा हामीले चाहेको सबै गर्न सक्छौं भन्ने ठान्नु हुँदैन। नयाँ कार्यकारी न्यायालय जस्ता पुरै सत्ता हामीले खोजेको हो। एकीकृत माओवादीका उपाध्यक्ष रहेका प्रधानमन्त्री भट्टराईले जनक्रान्ति पूरा नभएसम्म आफूहरूको हातमा सत्ता नआउने बताए। त्यो बेलासम्म जनक्रान्ति जारी राख्नुपर्ने उनको भनाइ थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उपत्यका सड़क विस्तारमा कूटनीतिक असहयोग र सेनाको नेतृत्वमा गौरव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। 980 लडाकुको भर्ना आवेदन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, बिहिबारदेखि जारी भर्ना छनौट प्रक्रिया अनुरूप शनिबारसम्म सातै शिविरका गरी 980 लडाकुले आवेदन फारम भरेका छन्। सबैभन्दा बढी छैठौं डिभिजन सुर्खेतको दशरथपुरमा 234ले सेनामा जान आवेदन फारम भरे। दोस्रोमा तेस्रो डिभिजन चितवनको शक्तिखोरमा 200 लडाकुले फारम भरेको सेना समायोजन विशेष समिति सचिवालयका संयोजक बाला नन्दा शर्माले जानकारी दिए। चौथो डिभिजन नवलपरासीको झ्याल्टुङ डाँडा स्थित मुख्यालयमा 155 जना, पाँचौं डिभिजन रोल्पाको दहवनमा 109 जना, दोस्रो डिभिजन सिन्धुलीको दुधौलीमा 102 जना, सातौं डिभिजन कैलालीको तालबन्दमा 95 जना र पहिलो डिभिजन इलामको चुलाचुलीमा 82 लडाकुले शनिबारसम्म फारम भरेको शर्माले बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी होटल मजदुरमा फेरि विवाद चर्कियो, सहमति नभए सड़कमा दाहाल र आए नयाँ अमेरिकी राजदूत शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ।
संघीयतामा बहस केन्द्रित शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रमुख तीन दल र मधेसी मोर्चाबीच संघीयताका विषयमा बहस केन्द्रित भएको छ। प्रदेशको संख्या र सीमाबारे यसअघि प्रस्तावित मध्ये कुनलाई आधार बनाउने भन्नेमा सहमति भई संविधान सभा पुनर्स्थापना गरी नयाँ संविधान जारी गर्नेमा सबै एकमत छन्। ए माओवादी र सत्तारूढ मधेसी मोर्चाले संसदको राज्य पुनर्संरचना समितिले तयार पारेको 14 प्रदेश वा राज्य पुनर्संरचना आयोगको बहुमतको 10 प्रदेशको अवधारणामा टेकेर सहमतिका लागि जोड़ दिइरहेका छन्। कांग्रेस र एमाले 2069 साल जेठ 2 मा प्रमुख दलबीच भएको सहमतिभित्रकै 11 प्रदेशलाई आधार बनाउनु पर्ने अडान राखेका छन्। जेठ 2 को सहमतिमा संविधानका विवादित विषयका साथै सरकार निर्माणसम्मका विषय समेटिएका छन्। त्यही सहमतिलाई आधार बनाएर विवाद समाधान उपसमितिले कार्यदल बनाएर शासकीय स्वरूप, न्यायपालिका, निर्वाचन प्रणाली लगायत विषय लगभग टुंग्याइसकेको छ। दुवै पक्ष संघीयता सम्बन्धमा मिल्न नसकेका विषय थाँती राखेर निर्वाचन मार्फत आउने संसद वा जनमत संग्रहबाट टुङ्गो लगाउन सहमत छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा श्रीमान मारिएको 90 लाख राहत छात्रवृत्तिमा पुनर्स्थापनामा सहमति र अमेरिकी राजदूत बोडी आइपुगे शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। प्रधानमन्त्रीका खास मान्छेको चन्दा आतंक शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको खास मान्छे हुँ भन्दै एकीकृत नेकपा माओवादी रामेछापका जिल्ला सदस्य जीवन्त पौडेलले स्थानीय जलविद्युत आयोजनाबाट ठूलो रकम चन्दा माग गरेका छन्। रामेछापको लिखु जलविद्युत आयोजना अन्तर्गत शीर्षे ओखलढुङ्गा जोड्ने सड़क र पुल निर्माणको लागि विनियोजन गरिएको 7 करोड़ रूपियाँबाट माओवादी जिल्ला सदस्य पौडेलले 40 लाख रूपियाँ माग गरेका छन्। पौडेल र उनका सहयोगीले पेस्तोल देखाएर रकम दिन धम्की दिएपछि आयोजनाका उच्च अधिकारीहरू काम नै छाडेर काठमाडौँ फर्किएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी बिरामी छ सिटामोलले पनि छोएन र त्रिवी अस्तव्यस्त शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। नयाँ अमेरिकी राजदूत बोडे आए शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत पिटर विलियम बोडे शनिबार काठमाडौँ आएका छन्। यसअघिका राजदूत स्कट एच डेलिसी राजदूत भएर युगाण्डा गएपछि उनको ठाउँमा बोडे आएका हुन्। बोडेलाई अमेरिकी सिनेटले गत असारमा डेलिसीको ठाउँमा नेपालका लागि राजदूत अनुमोदन गरेको थियो। त्यस लगत्तै उनलाई अमेरिकी राष्ट्रपति बाराक ओबामाले राजदूतमा मनोनयन गरेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मापसे गर्ने झन बढे, पुनरावलोकन मुद्दामा पनि एउटै न्यायाधीश र यस्तो छ माओवादी महाधिवेशन तयारी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.